दर्शकवृन्द, यो धनकुटा नगरपालिका वडा नम्बर 9 बाखोर बेलहरामा थुप्तेन छ्योइकि घाछाल गुम्बाको आयोजनामा विश्व शान्ति पूजा समुद्घाटन समारोह भइरहेको छ र यहाँ प्रमुख यस गुम्बाका प्रमुख लामा थुक्का लामाज्यूको प्रमुख आतिथ्यमा यो विश्व शान्ति पूजा भइरहेको छ।
आजको विश्व शान्ति पूजाको स्वागत मन्तव्य गरिदिनु हुन म एसियन गुम्बा समितिका सदस्य सुयम तामाङज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो विश्व शान्ति पुजाको समुद्घाटन समारोहको उद्घाटनको दृश्य म यहाँहरूमा देखाइरहेको छु। यहाँ लामा गुरुहरू हुनुहुन्छ। दर्शकवृन्द, यो दृश्य कहाँ हो भन्ने तपाईँलाई लाग्न सक्छ। यो दृश्य हो धनकुटा नगरपालिका वडा नम्बर 9 बाखोर बेलहरा।
भाइ हुनुहुँदैछ र उहाँ तामाङले स्वागत मन्तव्य राख्छु भन्नुभएको छ र मन्तव्य यस कार्यक्रमको स्वागत जितेन्द्र बमजनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
81 सालको महागुरु गुरुजीहरू, अधिकारीज्यूहरू, हाम्रा सहयोगी वृद्ध दिदीहरू, सम्पूर्ण उपस्थित हुनुभएका धर्मावलम्बीज्यूहरूलाई भएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। यसै पूजाको लागि भव्य र सभ्य गरिदिनु हुनको लागि उपस्थित लिएर पूजा शान्ति गरेर पालिदिनु भएको गुरु लामाहरूज्यूबाट म राख्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, यो धनकुटा नगरपालिका वडा नम्बर 9 बाखोर बेलहरामा थुप्तेन छ्योइकि घाछाल गुम्बाको आयोजनामा बिश्वशान्ति पुजा समुद्द्घाटन समारोह भइरहेको छ। र यहाँ प्रमुख यस गुम्बाका प्रमुख लामा थुक्का लामाज्यूको आयोजनामा बिश्वशान्ति पुजाको समुद्द्घाटन समारोह-उद्घाटन समारोहको दृश्य म यहाँहरूमाझ देखाइरहेको छु। यहाँ लामा गुरुहरू हुनुहुन्छ। दर्शकवृन्द, यो दृश्य कहाँ हो भन्ने तपाईँलाई लाग्न सक्छ। यो दृश्य हो धनकुटा नगरपालिका वडा नम्बर 9 बाखोर बेलहरामा रहेको थुप्तेन छ्योइकि घाछाल गुम्बामा आयोजित बिश्वशान्ति पुजाको समुद्द्घाटन समारोह-उद्घाटन समारोहको दृश्य।
गैरङ्नी जस्तोन बादा खासैनन् ख्लाबारे। होदै दोन रोप गैरङ्नी जस्तोन बादा खासैनन् ख्लाबारे। होदै ताजी बिसम चेकेन तामाङ बिबाल अर्थ तला। गर्बला बग्ला तला, गर्बला बग्ला तला।
औ जय गुरु गणेश नारायणी, जय गुरु गणेश हरे राम, आत्मालाई लिने सबलाई वरदान दिने जय गुरु गणेश नारायणी, जय गुरु गणेश हरे राम, आत्मालाई लिने सबलाई वरदान दिने जय गुरु गणेश राम राम राम। हे राम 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 नारायणी राम राम। एक हात धूपबत्ती अर्को हात अर्घ, धनकुटाका निशानलाई पाँच पोखरी मार्ग नारायणी। लेउ लेउ शरण, लेउ शरण हरे राम, कामधेनु गाईको भजन भन्ने भाइको लेउ लेउ शरण लेउ नारायणी, लेउ लेउ शरण लेउ हरे राम, कामधेनु गाईको भजन भन्ने भाइको लेउ लेउ शरण लेउ राम राम राम।
यो बिश्वशान्ति पुजा समुद्घाटन समारोहको अध्यक्षता गर्नुभएका यस थुप्तेन छ्योइकि घाछाल गुम्बाका अध्यक्षज्यू, 9 नम्बर वडाका जनप्रतिनिधि वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, नेपाल तामाङ घेदुङका अध्यक्षज्यू लगायत अन्य पदाधिकारीज्यूहरू, हाम्रो प्रहरी चौकीका इन्चार्ज असै हाम्रा आदरणीय सर, उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र आदरणीय लामा गुरुज्यूहरू सबैलाई नमस्कार। यसो आजभन्दा 4-5 वर्ष अगाडिसम्म हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तो केही केही गतिविधिहरू सानातिना भए तापनि तर यसरी एउटा खास गरिकन यहाँका महिला दिदीबहिनीहरू साह्रै अगाडि बढ्नुभयो। थुप्रै अप्ठ्याराहरूसँग झेल्दै गुम्बा बनाउने भनेर लाग्नुभयो। त्यतिखेर सुरुमा यो 3-4वटा खामा गाडेर यसो सुरुवात गरिएको थियो। हाम्रो लामा गुरुजी हुनुहुन्छ र त्यसले क्रमशः अहिले योसम्म आइपुगेको अवस्था छ र यसमा यहाँका हाम्रा चेलीबेटीहरू र यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूको सबैको साथ सहयोग रहेको मैले पाएको छु र खास गरिकन यसलाई नेतृत्व गर्नुहुने हाम्रा आदरणीय गुरु लामाज्यूलाई म धन्यवाद भन्न चाहन्छु। स्वभावैले मान्छे जन्मिसकेपछि ऊ कहाँ जन्मियो थाहा छैन, कस्तोमा जन्मियो थाहा छैन, तर मान्छे भइसकेपछि उसको इच्छा आकाङ्क्षाहरू हुँदो रहेछन्, चाहनाहरू हुँदो रहेछन् र मान्छे आफ्नो मानव जीवनलाई सफल बनाउन, सार्थक बनाउन र सुखी हुन प्रयत्न गर्दो रहेछ। त्यो प्रयत्न गरिरहँदाखेरि जीवनलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा जीवन र जगतको बारेमा विभिन्न धर्मशास्त्रले विभिन्न ढङ्गले भनेका होलान्, विभिन्न धर्मले व्याख्या गरेका होलान्, तर त्यसमा आदर्शवादका कुराहरू, भौतिकवादका कुराहरूले अर्कै कुरा गर्ला। तर एउटा कुरा सत्य के रहेछ भने मानव जन्मिसकेपछि ब्रह्मा लीन हुनुपर्ने र मृत्यु शाश्वत सत्य हो भन्ने कुरा चाहिँ हुँदो रहेछ। त्यसैले मान्छे बाँचुन्जेलसम्म मान्छेले आफ्नो यो पृथ्वी लोकमा आइसकेपछि उसले सत्कर्म गर्नुपर्छ। जीवनलाई सफल बनाउनको निमित्त के दिए भन्ने कुरा सोच्नु पर्यो, के लिएँ भन्ने कुराहरू सोच्नु भएन र आफ्नो मनबाट चित्त शुद्ध गरेर अगाडि बढियो भने, चित्त शुद्ध भनेको हाम्रो चित्तहरू, हाम्रो मनहरू विभिन्न दोष, क्लेश, ईर्ष्या, डाह, होइन, अब विभिन्न खालका विचारहरूले परिपूर्ण हुन्छन् र त्यो मनमा भएको पाइन्छ। सुनेर हाम्रो जीवनलाई अगाडि बढाउनको निमित्त सबै धर्मगुरुहरू लाग्नुहुन्छ र धर्मगुरुहरू अन्ततः सफल भएको मैले देख्छु। भौतिकवादले सुख त देला, शारीरिक भौतिक सुख देला, तर आध्यात्मिक सुख दिँदैन। आध्यात्मिक सुख भनेको मनको सुख, चित्तको सफाइ हो। त्यसैले मलाई के लाग्छ भने अब विश्व शान्ति पूजा यहाँ हुँदैछ, यो पूजाले साँच्चै नै हाम्रो जीवनलाई अगाडि बढाउने काममा र मनमा रहेका विकारहरूलाई फाल्ने काममा हाम्रो आदरणीय गुरुहरूले उहाँहरूलाई धर्मदेशना गर्नुहोला। गुरुहरूले तपाईँहरूलाई सही वचनहरू, होइन, धार्मिक वचनहरू दिनुहोला। महायज्ञमा पनि त्यही कुराहरू हुन्छन्। हामी सबैको सुन्नु पर्दछ र राम्रोलाई ग्रहण गर्ने र नराम्रोलाई फालेर अगाडि बढियो भने सार्थक हुन्छ भन्ने मलाई लाग्दछ। तपाईँहरूलाई भौतिकवादी नेताहरू जब मान्छे ब्रह्मलीन हुनुपर्छ भन्ने कुरा बुझिसकेपछि जब शक्ति र जोस जाँगर र बल जीवनमा समाप्त हुँदै जान्छ, मान्छे बुढो हुँदै जान्छ, त्यस्ता नेताहरू छन्। पहिला धेरै, होइन, अब हत्या गरे होलान्, हिंसा गरे होलान्, तर अहिले बरपिपलको बोट देख्दा पनि ती भौतिकवादी नेताहरू गएर झोक्दै हिँड्ने अवस्था सिर्जना हुँदो रहेछ। यो के रहेछ भने आखिरी जीवनलाई सार्थक बनाउनको निमित्त हामीले आध्यात्मवाद र भौतिकवादलाई जोडेर अगाडि बढ्यौँ भने जीवन सार्थक हुन्छ, समाज समुन्नत हुन्छ भन्ने कुराहरू मलाई लाग्दछ। जे भए पनि मलाई धेरै यो धर्म सम्बन्धी ज्ञान छैन, तर मेरा आदरणीय लामा गुरुजीहरू हुनुहुन्छ, यहाँ 6-7 जना आउनुभएको छ। अलिक यो चिसो चिसो पनि आउला कि जस्तो देखिन्छ, तर दिउँसो गरेर हाम्रा पाठकहरूलाई, हाम्रो महानुभावहरूलाई, यहाँका तामाङ युल्बाहरूका मान्छेहरूलाई र अन्य जातिका मान्छेहरूलाई पनि यहाँहरूले हाम्रो धर्मदेशना मार्फत, यो पूजा मार्फत एउटा सत् बाटो, सत्कर्म र सद्विचार लिएर अगाडि बढ्नमा प्रेरणा दिनुहुनेछ भन्ने विश्वास लिएको छु। र यसमा केही समस्याहरू छन् भनेदेखि फेरि पनि बसेर छलफल सहयोग हुने कुराहरू मैले राख्न चाहन्छु र यो महत्त्वपूर्ण कार्यक्रममा बोलाएर दुई शब्द राख्ने अवसर दिनुभयो, त्यसका लागि म आयोजक साथीहरूलाई धन्यवाद दिँदै र यो पूजाको पूर्ण सफलताको शुभकामना दिँदै मैले आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। फ्याफुल्ला।
यहाँ समूहलाई यहाँ आफ्नो भजन गाइदिनु हुन म।
कार्यक्रम जुन यहाँहरूले 3 दिने विश्व शान्तिका लागि महायज्ञ जुन आयोजना गर्दै हुनुहुन्छ, यो हाम्रो थुक्का लामाज्यूको अथक प्रयास, उहाँको अत्यन्तै नेतृत्वदायी भूमिका र यस गुम्बाको नयाँ बनेको नगरनिर्माण समितिको सक्रियता र हामी सम्पूर्णको सहकार्य र सहयोगमा यहाँसम्म आइपुगेको छ। यो कार्यक्रम अब भोलि र पर्सि भव्यताका साथ सम्पन्न हुनेछ। अघि हाम्रो सन्तोपी लामाज्यूले भन्नुभएको जस्तो यहाँको संस्कृति संस्कार अनुसार अब यो विभिन्न यसका चाहिँ संस्कारहरू होलान्, यसको विभिन्न प्रक्रियाहरू होला, त्यो अनुसार आगामी दिनमा यो विश्वभरि नै मानव जाति लगायत सम्पूर्ण चाहिँ जीवित जन्तुहरूको सम्पूर्णको शान्तिका लागि कामना गर्दै अहिंसाको चाहिँ उद्देश्य लिएर महान उद्देश्य राखेर जुन यो कार्यक्रम भएको छ, यसले हाम्रो वास्तवमा नौरौडाको पहिचानलाई पनि विकास गर्ने गरेको यो कार्यक्रम आयोजना गरिएको छ। हाम्रो आदरणीय नगर प्रमुखज्यूको चाहिँ विशेष सहयोगमा यो कार्यक्रम आयोजना गरेको छ। योभन्दा अगाडि पनि यहाँ विभिन्न खालको गतिविधि भइरहेका छन्। हामी त्यो गतिविधिमा हाम्रो वडाको तर्फबाट पनि सहभागिता रहनेछ र आगामी दिनमा पनि उहाँले गर्नुहुने हरेक कार्यक्रममा हाम्रो तर्फबाट हुने सहयोग र सद्भाव समन्वयको चाहिँ हामी जति बेला पनि तयार रहेको जानकारी गराउँदै।
भन्न चाहन्छु। र यस ठाउँमा हाम्रा तामाङ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो भाषा, संस्कार र संस्कृतिलाई एकदम माया गरेर बेला बेलामा हामीलाई पनि निमन्त्रणा गरेर सहयोग गरिदिनु भन्नुहुन्छ। बेला बेलामा उहाँहरू हामीसँग पनि सम्पर्कमा रहिरहनुहुन्छ र आज यस गुम्बाका अध्यक्षज्यू हुनुहुन्छ, उहाँ नगर घेदुङका सदस्य साथै जिल्लाको पनि हुनुहुन्छ र उहाँले नै निमन्त्रणा गरेर आज हामी पनि यस ठाउँमा आउन पाएका छौँ। यस पवित्र भूमिमा 3 दिनको जुन विश्व शान्ति पूजा आयोजना गर्नुभएको छ, यस शान्ति पूजाले यहाँ सम्पूर्ण यहाँ हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो त्यसको लागि हाम्रो नगरपालिकाले पनि अगाडिदेखि नै यस ठाउँमा सहयोग गर्दै आउनुभएको छ। नगरपिता यहीँ हुनुहुन्छ, उहाँले अझै पनि सहयोग गर्नुहुनेछ। आजको यस कार्यक्रममा पनि सहयोग गर्नुभएको छ, हामी उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यस ठाउँ।
200 सहयोग गर्नुभएको छ र धरान सोह्र 105 पाखरिन धरान सहयोग गर्नुभएको छ र।
विश्व र्यालीमा उपस्थित भएर यहाँ हामीलाई सहयोग गरिदिनु हुने विभिन्न संस्थाहरू यहाँहरू आएर हामीलाई धेरै सहयोग गरिदिनु भएको छ र यहाँ हामीले निम्त्याएर इलाका प्रहरी चौकी र यहाँ पार्टी प्रतिनिधिहरू सबजनालाई चाहिँ यहाँ हामीले निमन्त्रण गरेर विश्व र्यालीको समुद्घाटन कार्यक्रममा आइदिनु भएकोमा यहाँलाई म यो थुप्तेन छ्योइकि घाछाल गुम्बाको समितिको तर्फबाट यहाँलाई म धन्यवाद दिन चाहन्छु र यो विश्व शान्ति पूजा समुद्घाटन समारोहमा आज यहाँ सम्पूर्ण पाल्नुभई यो कार्यक्रम सञ्चालन गर्नको लागि हाम्रा धनकुटा नगरपालिकाका मेयर चिन्तन तामाङले हामीलाई यस कार्यक्रम सञ्चालन गर्न 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ र त्यसै गरी यहाँ विभिन्न सङ्घ संस्थाबाट आउने कार्यक्रम जारी नै भइरहेको छ। त्यसै गरी यहाँ अहिले हामीलाई यहाँ हिलेबाट पेमा लामा धनकुटा जिल्लाको धनकुटा जिल्ला घेजुङको अध्यक्ष पेमा लामाले पनि हामीलाई 550 रुपियाँ सहयोग गरिदिनु भएको छ, रुपियाँ सहयोग गर्नुभएको छ। मानेर यहाँ सीताराम नेउपानेज्यूले पनि हामीलाई 1100 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी हामीलाई सहयोगको क्रममा सन्तवीर लामा धनकुटा छ, खनिज प्रदेश नम्बर 1 अध्यक्ष पूर्व नेपाल तामाङ घेदुङ बाट रु 1000 फेरि यहाँ सहयोग भएको छ र यसै गरी हामीलाई यो सहयोगको कार्यक्रमहरू सहयोग आइ नै रहेको छ। त्यसै गरी नेपाल तामाङ घेदुङ नगर कार्य समिति सदस्य